मेरो देवी सर जस्तो छ।
हेलो हेलो नमस्ते। आज त यहाँ बसेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। आशा छ यहाँ सबैजना आरामै हुनुहुन्छ होला। अनि आज फेरि तँलाई देखेको कागले।
अँ।
अनि आज चाहिँ नेपालमा धेरै गर्मी अरे, आज भोलि पर्सि। अनि त्यही भएर हामी चाहिँ यसरी लखालिङ्गै बसिरहेको छौँ
तर अहिले चाहिँ शीतलै छ है।
अहिले पो त अहिले कस्तो गर्नु
सबैजना। यो हाम्रो छोरालाई चाहिँ कागले हेरिसहँदैन। कहाँदेखि देखेको त तँलाई फेरि?
माथिदेखि।
आम्मामा, होइन त्यहाँ त कागको गुड छैन क्या र नि, कराउँदैन त अनि आजभोलि त।
छ गुड त। काग काग बस्दैन चाहिँ होला, गुड त छ।
अँ, यस्तो गर्मी छ आज, सही नसक्नु। आजभन्दा भोलि धेरै गर्मी अरे। आज भोलि पर्सि एकदम सबसे बढी गर्मी अरे क्या। यस्तो नि हामी त यसरी लखालिङ्गै भएर बसिरहेको छौँ गार्डनमा।
भाइब्रेट हुने होला क्या टाउकोमा।
त्यो साउन्डले गर्दा रिस लाग्नु
इरिटेट भएको क्या त्यसलाई नि। हाम्रो बेली पनि झ्याउ मानिराखेको छ यहाँनिर। रुँदै बस्छ त हाम्रो बेली पनि।
खोजेको फेरि त्यस्तो
त्यसलाई इरिटेट भएको छ क्या, बिरामी भएर हेर्न झ्याउ मानिराखेको छ।
हामीलाई कस्तो बिराम हुँदा
झ्याउ मानिराखेको छ उसले।
म बिराम टाउको दुख्छ कम्ती।
अब के खान्छ उसले?
हाम्रो बेली चाहिँ यहाँ बिमारी भएर बस्नु भएको छ यसरी। मेरो बेली बहिनी एमा भमिट पनि गर्यो आज। उसलाई भेटनरी लानु छ नि, अब 6 बजेपछि भेटनरी लानु छ मेरो बेलीलाई नि। आऊ नि त यहाँ। बिरामी छ नि मेरो कान्छा, मेरो बेली कान्छा बिरामी छ नि। ए बिचरा बिरामी, अब हस्पिटल जाने बेली है। बेली अब हस्पिटल जान्छ। आऊ त यहाँ, यहाँ आऊ त, आऊ यहाँ, आऊ यहाँ, आऊ यहाँ, आऊ यहाँ, आऊ यहाँ, आऊ, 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 हात दिनुहोस्, हात दिनुहोस्, हात दिनुहोस्। अब दादासँग हस्पिटल जानु अनि सुई लाउनु, दबाई लिएर आउनु है, हुन्छ? दबाई लिएर आउनु ल, दबाई खानुपर्छ नि त। आज बिरामी भयो नि त बेली, दबाई खानुपर्छ हस्। अब जान्छ हस्पिटल। ल है साथीहरू, आज मेरो पप्पी चाहिँ बिरामी भएर यहाँनिर तनाव भइरहेको छ। अनि जाँदैछ उसको दादासँग भेटनरीमा। वाकेर ज्वरो आएर भएको छ बिचरालाई। बेली गुड बोय, हस्पिटल गएर आउनु ल हस्। हस्पिटल गएर आउनु ल, हस्पिटल गएर आउनु। दादा भयो, दादाले पक्रिन्थ्यो। मजाले त्यहाँनिर दबाई पानी गरेर आऊ। म जान्थेँ, म यहाँ अलिक सक्दिनँ र। पछाडि राख बेली, पछाडि बस न एकछिन, म दिन्छु पछाडि, त्यहाँ लड्छ जे। ल गयो मेरो बेली उता भेटनरी गएको लगेको। कस्तो बिरामी भएर बिचरा है। माया लाग्ने पाल्नुपर्ने जनावरहरू भनेर हुँदैन, यसरी गर्नुपर्छ है। के गर्ने, यहाँनिर लुगाहरू म पनि सन्चो छुइनँ साथीहरू। आइया त भन्दै आज भोलि पर्सि त फेरि असाध्यै जाडो गर्मी अरे फेरि यहाँ नेपालमा पनि युकेमा पनि गर्मी छ भनेको सुन्छु न्युजमा। ल राम्रो पानीहरू पिउनु। बेली त तिनिक्कै तन्क्यो नि, म नसुतेर यसरी गरेको गरेको गरेर अनि दिपर्छ छिटो गर छिटो गर भनेर अनि लानु लगाएको क्या। एक्कासी भेटायो बिरामी नि दाजु। कामेर यो खुट्टा यसरी तन्काएर क्या दाजु अहिले त। अनि त्यो हतपत त्यो त्यस्तो जनावरहरू उ गर्दैन नि त,
के बिमार छैन फेरि।
दुःख मान्दैन। त्यहाँ राम्रो जचाएर के के दबाई भन्छ त्यो दबाईहरू सबै लिएर आइज, भिटामिनहरू भनेको के।
ए लगिसकेको।
एउटा पहिला पहिला लानु नि माथि
हेर्नै मजा, हेर्नु त। राम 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 राम।
दुईटा चार।
यो घामले होला पात सुकेछ दाजु।
हजुर।
के भएर पात सुकेछ त दिदी?
ए त्यो।
फलेन रहेछ। यो पनि बाह्रमासी नै हो अम्बक त, तर फलेन रहेछ। आमामामा दाजुको भाले कराउँदैछस्? अँ ल तँलाई एक दिन फेरि पूजा गर्नुपर्छ। आमा बेली आयो, के भएछ बेलीलाई? के भएछ? आऊ त यहाँ, यहाँ आऊ त। यहाँ एकछिन यता गएको यत्रो कुकुर पसेछ र के भएको अरे? हँ?
जुकाको औषधि दिएको
के
केही पनि भएको छैन रे।
बस? हँ? के भएको अरे?
जुकाको औषधि दिएको छ, यो भिटामिन सिटामिन दिएको।
नापेन?
उयो नाक चेक गर्यो, दाँत चेक गर्यो, मुख चेक गर्यो, ड्राई छैन भन्यो।
के छैन भन?
ड्राई छैन भन्यो।
अनि के के दियो औषधि?
यो जुकाको औषधि
कति बेला खुवाउनु अनि के के खानु दिनुहुन्छ अरे आज?
सबै खाँदैन रहेछ।
आऊ यहाँ बेली, यत्रो कुकुर पो पसेर अनि मेरो पालो डङ्की डङ हिर्काएको। यो चाहिँ कसरी खुवाउने नि?
यो एकैचोटि खुवाउने दुइटा ट्याब्लेट, कप्लका खुवाइ नि भयो, भातसँग खुवाइ नि भयो।
आमामामा, अहिले नै खुवाइहालौँ है।
कप्लका त खाँदैन यसले।
ए मेरो बेली चाहिँ बिमारी भएर यो औषधि लिएर आएको रहेछ, गर्मीले पनि होला है। हैट।
अब जाने छेमा एकछिन बसेर के लुगा लगाएर अब हिँड्ने।
ए बेली त नि बिमारी यहाँ तिनिक्क तन्केर
जुका लागेको नि है।
यी दबाई लिनु पठाएको र अनि अचम्मै
आऊ के भयो के भयो मेरो के भयो के भयो?
कस्तो गुइठेर छ हौ।
ल आऊ यहाँ, आऊ यहाँ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ।
आमा लु दिदीसँग बेली बिरामी भएको सबैलाई चिन्ता बढेको छ। ए
ए सुई चाहिँ धन्न लगाइदिएनछ नि, कसरी जुका लागेछ नि?
अँ अचम्मै त्यो के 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 खान्छ अनि त्यो भएर पनि होला नि। स्यालाक्क भएको यहाँ त, अनि यसरी पो तन्काएको क्या खुट्टा तल, अनि त्यही भएर अनि ल अब टुस्टे जाउँ नानी।
ए मजा आयो। ए हुन्छ छेमा, म नि अब गयो भनेर निस्किएको क्या।
अँ अब एक दुई दिन त म बसिन्जेल अब यसो साथी दिएन मलाई,
है बेली लाग्दैन, रमाइलो हुन्छ।
अल्छी त अल्छी लाग्छ होला तँलाई पनि। एक दुई दिन अब साथी जाउँ न घुमौँ होइन।
अब घुम्नलाई घुमे हुन्छ नि त।
अँ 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 ल है, यस्तो वन जङ्गल पलाइसकेको छ यहाँनिर।
अब म पनि यतै मात्र हुन्छु, हिँड्या।
अब सरसफाइ गर्नुपर्ने भनेको सबैलाई पानी परेको बेला सरसफाइ गर्नुपर्छ है भनिरहेको छु। यहाँ यस्तो भइरहेछ हेर्नु न यहाँनिर। अब म चाहिँ यो घिउकुमारी असाध्यै राम्रो हुन्छ फेसमा लाउनुलाई पनि, त्यही भएर। अनि यो त यस्तो भएछ अहिले त, हेर्नु न सुकेर यस्तो पो हुँदो रहेछ बिचरा, सुक्दो पो रहेछ। अनि यतातिर यस्तो हरियो परियो त धेरै नै पलाइरहेछ। अनि यो घिउकुमारी चाहिँ लान पऱ्यो क्या मैले भनेर आएको, टक्क टक्क भाँचेर लान पर्ला है। भाँच्न नि गाह्रो पो रहेछ त यो त, आमै कसरी भाँच्नु र नि, आफै साह्रो पो हुँदो रहेछ। ए हेर्नु त यस्तो राम्रो छ है, यस्तो झार पलाएको छ, बाफ्रे कहिले सफा गर्ने हो थाहा छैन नि बेली, कहिले सफा गर्ने हो थाहा छैन। बिरामी भएर यहाँ आऊ त, टिकटिक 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 गऱ्यौ, यहाँ बची गर त बस। आमामामा बिरामी भएर दबाई किनाइकन छोडी गयो। आमामामा राम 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 बेली बिजी छ, यल्लो छेउ भुक्नु पल्लो छेउ भुक्नु, बाफ्रे। आइपुग्यो अहिले यहाँ। उसले अहिले चाहिँ अलिअलि खानु मन गर्दै रहेछ है फेरि हो।
लु हिँड नि त बाहिर एकछिन। हिँड्नुहोस् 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 हिँड्नुहोस्। पाखा एकछिन। किन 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 कहाँ भागेको? नजानु उता, नजानु उता, यता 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 यता। कता गएको? आमामामा, ऊ पनि त्यो बाटो हिँड्नु थालेको छ है बेली पनि। नटीपटीलाई यताको बाटो हिँड्नुपर्ने, त्यता हिँड्दैछौ तिमी। ए, दाजुको कुखुराहरू छ यहाँनिर। आज चाहिँ धुम गर्मी छ नि त फेरि। यस्तो झारहरू हेर्नु न, बेकुपमा पलाउँछ र। ए यस्तो छ यहाँनिर चाहिँ, यसरी फल्छ क्या, यो हेर्नु न यहाँनिर। ए हाम्रो गार्डनै गार्डन, यसलाई के पो भन्छ, लङ्का सानी फुलेको छ मजाले। यो चाहिँ पारिजात हो। अनि घिउकुमारी त कति हो कति हाम्रो घरमा त यस्तो हुन्छ फुलहरू। अलिक गार्डन अलिक बढी भएर स्याहार्नै सकिँदैन क्या साथीहरू। वल्लो छेउ र पल्लो छेउ, कता हो कता नबस्ने मान्छे। आमै आमै, आऊ आऊ यहाँ यहाँ आऊ, यहाँ यहाँ। खै तिम्रो पिपिप पिपिप खै त? अहिले दबाई खुवाएको नि। यहाँ आऊ त, यहाँ आऊ त, छिटो छिटो यहाँ आऊ न, आऊ त बेली, आऊ यहाँ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, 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 आउनु। बिरामी भयो मेरो बेली। आमामामामामा, आमामामामा, यहाँ आऊ नि त लु, बसी गर, आऊ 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 आऊ। ल ल साथीहरू, आजको भिडियो यस्तै छ। यहाँ हाम्रो फुल कम्ती फुल्दैन यो, हेर्नु न, 12 मासे फुलेको फुले गर्छ। आजको भिडियो चाहिँ यति नै भन्दै अब tata, bye bye, love you all.